यदि तपाईँले अर्को परमेश्वर खोज्नुभयो भने के हुन्छ? मलाई पवित्र परमेश्वर चाहिन्छ डाक्टर स्वारेस, किनकि यहोवाले विगतमा युद्धहरूलाई अनुमति दिनुभएको थियो। यहोवाले केही काम गर्नुभएको थियो जुन सही काम थिएन। उहाँले त्यो गर्न दिनुभयो किनभने उहाँका मानिसहरूलाई छुटकारा दिनको लागि त्यो असल बाटो थियो र जो आक्रमणमा परेका थिए दुष्टले उनीहरूलाई कब्जा गरेको थियो विनाश गर्नको लागि। आउनुहोस्, परमेश्वरको वचनले के भन्दछ? पहिलो सामुएलमा 2 अध्यायको 2 पद, परमप्रभु बाहेक पवित्र अरू कोही छैन। तपाईँले त्यो पाउन सक्नुहुन्न। तपाईँले पाउनुहुनेछ दुष्टलाई जसले तपाईँको जीवनलाई बर्बाद गर्न खोज्दछ, त्यो तपाईँले पाउनुहुनेछ। तपाईँ जस्तो अरू कोही छैन, त्यहाँ छैन, किनभने परमेश्वर एकमात्र हुनुहुन्छ। हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। जब म जवान थिएँ, म मानिसहरूलाई देख्थेँ, यो पागलपनमा जोड दिँदै म भन्थेँ, त्यसो भए ईश्वर त्यस्तो प्राणीलाई हामीलाई धोका दिनुभएकोमा शैतानी हुनुहुन्थ्यो। तर सत्य परमेश्वर को हो त? हाम्रो सत्य परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ। विश्वास गर्नुहोस्। के अब हामी प्रार्थना गरौँ? पिता, हामीलाई अरू कुनै पनि परमेश्वरको खाँचो छैन, किनभने तपाईँ जस्तो अरू कोही पनि छैन, किनभने हाम्रो पक्षमा बोल्ने तपाईँ जस्तो परमेश्वरहरू छैन। म तपाईँलाई पुकार्छु र तपाईँसँग प्रार्थना गर्छु र म निश्चित छु तपाईँको हात यो मानिसको जीवनमाथि छ। तँ दुष्ट हटेर गइहाल, यो व्यक्तिको जीवनबाट टाढा गइहाल र फेरि फर्केर कहिले नआइजौ। यो मेरो आज्ञा हो येशूको नाउँमा। अनि तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु। प्रभुलाई महिमा गर्नुहोस् साथीहरू, प्रशंसा गरिराख्नुहोस्। आजको दिन तपाईँको असल होस्।